तस्मिन् प्रविष्टे वरुणस्य सैनिका यादो गणः सन्नधिया ससाखसः अहन्यमानपि तस्य वर्चसां प्रधरसिता दूरतरं प्रप्रोद्रोह। हामी भगवान श्री बाराको पावन चरित्रको श्रवण गर्दैछौँ सज्जनहरू। हिरण्यक्षले वरदान पायो ब्रह्माजीसँग। त्यो वरदानको बलको प्रभावले गर्दाखेरि जताततै आतंक मचाउन थाल्यो उनले। दैत्यले पाएको वरदान, खलले पाएको शक्ति, परम्परेसाईहरूलाई दुःख दिनुभन्दा केही पनि हुँदैन। दुष्टले पाएको बलले सबैसित लडाइँ गर्न जान्छ हिरण्याक्ष, कहीँ पनि कोही उसका अगाडि टिक्दैन। यसो विचार गरौँ, वरुण देवता छन् अरे, जलका देवता, ती निकै शक्तिशाली छन् भन्ने सुनेको छु, तिनैसित जानु पर्यो लडाइँ गर्नका लागि। तिनैले केही गर्छन्, मेरो हातमा लागेको चिलाउने जुन छ त्यो निको पार्दैलान् कि भन्ने आश गरेर सरासरी त हिरण्याक्ष जलेर भासितम, जलभित्र पस्यो, समुद्रभित्र पस्यो, वरुण देवतालाई थर्काउन थाल्यो, ए वरुण तिमी कहाँ छौ, निक्ला बाहिर। वरुणले यसो विचार गरे, हिरण्याक्ष आउँदैछ, यो दुष्टले त मलाई पनि सङ्घार गर्ने भयो, मलाई दुःख दिने भयो भनेर माला बुनेर ल्याएर हिरण्याक्षलाई भन्नुहुन्छ, ओ हिरण्याक्ष महाराज, हजुर कसरी पाल्नुभयो यहाँ, हजुरलाई स्वागत गर्छु म भन्नुभयो वरुणले। हिरण्याक्षलाई भने मलाई फुलमालाको आवश्यकता छैन, मेरो हात चिलाएको कति वर्ष भए, कोही लडाइँ गर्न चाहँदैन, आऊ तिमी र म लडाइँ गर्नुपर्छ भन्छ हिरण्याक्ष। वरुण देवताले भन्नुभयो, मलाई लडाइँ गर्न आउँदैन, हजुर जस्तो कहाँ पुरुषार्थ यति बलशाली त्रिलोकी विजय गर्ने महाराज हिरण्याक्षका अगाडि म साधारण एउटा देवताले कहाँ लडाइँ गर्न सकौँला र, त्यसैले मलाई लडाइँ गर्न आउँदैन हिरण्याक्ष भन्नुभयो। हिरण्याक्षले भने ठुलो आश गरेर आइरहेको थिएँ म तिमीसित लडाइँ गर्छु भनेर, तर लडाइँ नै गर्न आउँदैन भन्छौ तिमी त, को गर्छ त लडाइँ? वरुण देवताले भन्नुभयो, यतिखेर आकाश मार्गबाट देवर्षि नारद आउँदैछन्, नारायण नारायण गर्दै। हो तिनीसित गएर लडाइँ गर्छ, लडाइँ गर, जस्तो लडाइँ पनि गर्छन्, कुस्ती खेल्छ भने कुस्ती नै खेल्छन्, बक्सिङ खेल्छ भने बक्सिङ नै खेल्छन्, पछाडि खेल्छ भने पछाडि नै खेल्छन्, जाऊ नारदसित ती भनेर हिरण्याक्षलाई भन्नुभयो। यो कुरो सुनेर हिरण्याक्ष भन्छ, ए वरुण, त्यो दुब्लो पातलो जोगी नारायण नारायण भिडा बनाउँदै हिँड्ने, त्यसले पनि लडाइँ गर्छ, खोइ आजसम्म त मैले त्यसलाई लडाइँ गरेको देखेकै छुइनँ, त्यो त खालि नारायण नारायण मात्र भन्दै हिँड्छ, त्यसले के लडाइँ गर्ला र? वरुण देवताले भन्नुभयो, हेर्दा पो पातला देखिन्छन् त, भगवान्को भजन गर्दै जान्छन्, तर लडाइँ गर्नु पर्यो भने त तपाईँको त चिलाउने सधैँभरिको लागि निको पारिदिन्छन्, बनाइरहनु पर्दैन फेरि हात, जानु त लडाइँ गर्न नारदसँग। यो कुरो सुनेर हिरण्याक्ष भन्छ, ठिकै छ नि त। वरुण भगवान्ले भन्नुभयो, सुकेको हातमा लुकेको बल हुन्छ, नारद हुन्, जानु लडाइँ गर्नु। मैत्रेय ऋषि भन्नुहुन्छ विदुरलाई, विदुर तदेव माकर्ण जले सभासितं महामनस्तद्विगणय्य दुर्मदः हरेरे विदुत्वा गतिमङ्गनारद रसातलं निरेविसितो त्वरन्वितः। जब वरुणको कुरा सुन्यो हिरण्याक्षले, आकाश मार्गबाट उड्दै गयो, खेचार भनिन्छ हामीलाई। खेचर को हुन्? जो आकाशमा विचरण गर्छन् त्यसलाई खेचर भनिन्छ। खेचरा यति खेचर, खेचरा यति खेचर, जो आकाशमा डुल्न सक्छन्, आकाशमा उड्न सक्छन्, आकाशमै बस्न सक्छन्, ती सबै खेचर हुन्। खम आचरते चरते यति खेचर। खम भनिन्छ आकाशलाई, खम भनिन्छ शून्यतालाई, केही नभएको ठाउँलाई। त्यही शून्यताको नाम त आचार हो, त्यही शून्यताको नाम त आकाश हो। खम चरति इति खेचर। दैत्य राक्षसहरू पनि खेचर हुन्, आकाशमा उड्न सक्छ। पंक्षीहरू पनि खेचर हुन्, आकाशमा उड्न सक्छन्। देवताहरू पनि खेचर हुन्, आकाशमा उड्न सक्छन्। मान्छे चाहिँ खेचर होइन, मान्छे त भुइँ फुट्टे हो, भुइँभन्दा माथि उड्न सक्दैन। त्यसैले मान्छेलाई खेचर भनिँदैन। उड्नु पर्यो भने साधना चाहिन्छ, यन्त्र चाहिन्छ, अर्थ केही साधना लिएर त्यहाँ बसेर उड्नुपर्छ। कोही सिद्ध मुनिहरू तपस्या गरेर केही माथि उठ्छन्, तर मान्छे चाहिँ भुइँफुट्टे हुन् है। हामी के हौँ? खेचर होइन। तर देवता र दैत्य चाहिँ खेचर हुन्, यिनीहरू आकाश मार्गमा उड्न सक्छन्। देवर्षि नारायण आकाश मार्गबाट आउनु हुँदै थियो उताबाट श्रीमन्नारायण नारायण गर्दै, यताबाट हिरण्याक्ष पुग्यो अनि नारदलाई भन्छ, ए नारद। नारदले यसो हेर्नुभयो, हिरण्याक्ष आउँदैछ, के भयो, कता हिँडेको नारायण नारायण गर्दै? मेरो त भजन भगवानको भजन गर्ने काम हो, मेरो त भोजन हो, त्यही नारायण नारायणै गरिरहन्छु। तिमीलाई लडाइँ गर्न आउँछ आउँदैन, खालि यही बिना बजाउँदै हिँड्छौ कि अलिअलि लडाइँ गर्न पनि आउँछ। नारदजीले भन्नुभयो, आजसम्म त लडाइँ गरेकै छैन मैले, कसरी आउँछ भन्नु, नगरेको चिज। वरुण देवताले त भन्दै थियो त, तिमीले त लडाइँ गर्न पनि आउँछ अरे, तिमी लडाइँ पनि गर्छौ अरे, झगडा पनि गर्छौ अरे, आऊ तिमी र म लडाइँ गरौँ। नारदले भन्नुभयो, हेर हिरण्याक्ष, ती वरुणले झुट बोलेका रहेछन्, मलाई लडाइँ गर्न आउँदैन, तिमी जस्ता बलियासित म कहाँ लडाइँ गर्न सक्छु र? बरु एउटा काम गर, मसित लडाइँ गर्न इच्छै छोडिदेऊ, किनकि मलाई लडाइँ गर्न आउँदैन भने नारद ऋषिले। अगाडि हल्ला नगरिदिनु ल, अगाडि कथा चल्दैछ, कथाको बिचमा व्यवधान हुन्छ, भरिसक्य नउठ्नु कथाको बिचमा। हिरण्याक्षले भन्छ आऊ लडाइँ गरौँ। देवर्षि नारद भन्नुहुन्छ मलाई आउँदैन लडाइँ गर्न, लडाइँ गर्न जान्दैन भने के ए बिना बजाउन मात्रै जान्छ, अरू के जान्दछौ त तिमी? नारदले भन्नुभयो हिरण्याक्ष मलाई लडाइँ गर्न पो आउँदैन, लडाइँ गराउन त मलाई पनि आउँछ भन्नुभयो। लडाइँ गराउन म जति बाटो कोही छैन फेरि लडाइँ गराउन को छ त भन्देऊ न त्यस्तो व्यक्ति। हिरण्याक्षलाई भनिदिनु भयो देवर्षि नारदले, जाऊ अहिले एउटा सुगर बराह तिमीले पाताल लोकमा बसाएकी पृथ्वीलाई दारामा राखेर लिएर आउँदैछ, तैसित गर लडाइँ गर, तिम्रो सधैँभरिको त चिलाउने रोग निको हुन्छ हातको, जाऊ फेरि कहिले तिमीहरूले कनाइरहनु पर्दैन, जाऊ भनेर पठाइदिनु भयो। हिरण्याक्ष त खुसी भयो, अब चाहिँ लडाइँ गर्ने भएँ भनेर। यता हिरण्याक्षले हाहाकार गर्न थाल्यो, सारा सृष्टिलाई यता न त्यता गर्न थाल्यो, देवताहरू तर्सिन थाले, सबै देवताहरू दुखी भएर ब्रह्माजीका शरणमा गए। ब्रह्माजीले भन्नुभयो के चाहिँ गरौँ त मैले भनेर उपाय यसो विचार गर्नुहुँदै थियो। त्यतिखेर ब्रह्माजीका क्षेत्रबाट, नासिकाको क्षेत्रबाट ब्रह्माजीलाई त्यतिखेर कता कता एउटा रोग लागेछ, जसलाई रुगा मर्की भन्छौँ नि हामी, त्यहीँबाट सुरु भएको रोग लागेछ। आच्छो गर्नुभएको छ, त्यहाँ नाकाबाट एउटा सानो बराह जङ्गली बँदेलको बच्चा निक्लो। हेर्दा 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 त्यो भयङ्कर भयो, बराहका रूपमा परिणत हुनुभयो भगवान। बोले बराह भगवानको जितम जितम ते जित यज्ञ भवन। देवताहरूले प्रार्थना गर्थे, हे यज्ञपति, हे यज्ञ पुरुष, स्वयं कौशिका नदीका तीरमा यज्ञावतारं निज भक्तवत्सलं कृपा समुद्रं भवतापहारकं कौशिकतीरे कृतनित्यलीलां श्रीमद्वराहं शरणं प्रपद्ये। भगवान वराहको प्राकट्य भयो। साधारण गाउँको जस्तो सुँगुर होइन नि, जङ्गली बँदेल यति जटा छन् माथि, दुईटा दारा निस्किरहेछन्, गर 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 गर्नु हुँदैछ, पृथ्वीलाई दाँतमा राखेर पातालबाट निक्लिनु हुँदैछ। किन सुँगुर भयो भन्नुभयो तर भगवान्ले? किन यस्तो सबैले मन पराउँदैनन् सुँगुरलाई? भगवान किन सुँगुर बन्नु परेको, किन अवतार धारण लिनु परेको? त्यस्तो फोहोरी पनि बन्ने हो भगवान भएर। पृथ्वीलाई पाताल लोकमा भसाइदिएर हिरण्याक्षले माथिबाट बिस्टा दिशा पिसाब गरिरहेको थियो। भगवान्ले त्यही दिशा पिसालाई पन्छाउँदै गएर पृथ्वीलाई निकाल्नुभयो। त्यसैले त्यो शुकरको रूप धारण गर्नुभएको थियो भगवान्ले।
भगवानले जब पृथ्वीलाई लिएर माथि निक्लिनु हुँदै थियो सज्जन, के देख्छ हिरण्याक्ष? मैत्रेय भन्नुहुन्छ विदुरलाई, विदुर तम निसरन्तं सलिलादमुद्रितो हिरण्यकेशो दिरदमिथाजसः करालद्रष्टो शनिनिशन प्रवेश गत हियां किं सतसं विगर्हतं गत हियां किं तसतं विगर्हितं। करालद्रष्ट शनिनी सनो प्रवेश, बोल्ने ठाउँ ओठमा चाहिँ माथिल्लो ओठमा दारा निक्लेर त्यहाँनिर पृथ्वीलाई धारण गरेर भगवान बरालाई निक्लिँदै गरेको देख्यो हिरण्याक्षले। अनि ए जङ्गली जनावर, मृग भनिन्छ पशुलाई, ए जङ्गली मृग, त मेरै पृथ्वीलाई लिएर कहाँ जाँदैछस्? हुन त पृथ्वी भगवानको पत्नी हुन्, माता पृथ्वी पनि स्वयं विष्णुकी पत्नी हुन् पृथ्वी। एउटी भूदेवी छिन्, एउटी श्रीदेवी। श्रीदेवी वैकुण्ठमा नारायणका साथ लक्ष्मीको रूपमा बस्नुहुन्छ भने भूदेवी पृथ्वी जसका काखमा हामी बसिरहेछौँ, यी पनि के हुन्? भगवान नारायणकै पत्नी हुन् पृथ्वी। त्यसैले हाम्रै आमा हुन्। त्यसैले बिहान उठेर सबैभन्दा पहिले हाम्रै आमालाई ढोग्नुपर्छ। आमा तपाईँको शरीरमा खुट्टा लगाउँदैछु, माफ गरिदिनुहोस् है भनेर क्षमा माग्नुपर्छ पृथ्वीसँग। विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमा समे। हे विष्णुकी पत्नी, हे पृथ्वी माता, म हजुरको शरीरमा खुट्टा राख्दैछु, पादस्पर्श स्पर्श गराउँदैछु, मलाई क्षमा गरिदिनुहोस् भनेर बिहानै उठेर हामीले के गर्नुपर्छ? पृथ्वी मातालाई ढोग्नुपर्छ अनि उठ्नुपर्छ। पहिले उठेर ढोग्ने अनि उभिनुपर्छ। बिहानै उठेर यति कर्म गर्नुपर्छ हामीले। अन्त केही हेर्नु हुँदैन, बिहान उठेर जस्तो जे देखियो त्यस्तै फल भोग्नुपर्छ दिनभरिमा। नराम्रो चिज देखियो भने नराम्रै हेर्नु भोगिरहनुपर्छ। त्यसैले त भन्छन् कस्तो अनुहार देखिएछ बिहानै भन्दैन, बिहानै नराम्रो अनुहार देखियो भने दिनभरि नराम्रै हुन्छ। त्यसैले प्रातःकाल उठेर हामीले सबैभन्दा पहिले आफ्नो हस्तको दर्शन गर्नुपर्छ, हातको। किन हातको दर्शन गर्ने? हात हाम्रो स्वरूप, हातमा देवताहरूको वास हुन्छ। हातको टुप्पामा, औँलाको टुप्पामा लक्ष्मीको वास हुन्छ, बीचमा सरस्वतीको वास हुन्छ, यो मूल भागमा भगवान गोविन्द कृष्णको वास हुन्छ। त्यसैले बिहानै उठेर हामीले कसलाई दर्शन गर्नु पर्यो? लक्ष्मीको, सरस्वतीको, श्री कृष्णको दर्शन गर्नुपर्छ। अनि दिन राम्रो हुन्छ। नभए त उठेर गएर सुँगुर देखियो भने दिनैभरि सुँगुरको मुख पारेर हिँडिरहनुपर्छ। बोला राधे राधे। त्यसैले यो सङ्कटबाट बच्नु छ भने बिहानै उठेर हामीले कसको दर्शन गर्नु पर्यो? आफ्नो हस्तको हातको दर्शन गर्नुपर्छ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम। प्रभात भनेको बिहान, भास्करको उदय सँगसँगै बिहानै उठेर ब्रह्ममुहूर्तमा उठेर भनिसक्यो कराग्रे हातको अग्रभागमा भगवती पराम्बा लक्ष्मीको वास छ, लक्ष्मीको दर्शन हुन्छ। बीचमा सरस्वतीको वास छ, सरस्वतीको दर्शन गर्नुपर्छ। किन? लक्ष्मी मात्र होइन, सरस्वती होइनन् भने त धन फेरि बिना ज्ञानको बिना बुद्धिको धनले हामीलाई बिगार्छ। त्यसैले सरस्वतीको दर्शन गर्नुपर्छ। यदि सरस्वतीको मात्र दर्शन गर्यो भने विद्वत्ता मात्र भएर यदि व्यवहारमा चलिएन र धन भएन भने पनि दुःख हुन्छ। त्यसैले लक्ष्मीको पनि दर्शन गर्ने, सरस्वतीको पनि दर्शन गर्ने, अनि त्यो दुवैलाई सञ्चालन गर्ने भगवान श्री हरि नारायण गोविन्द श्री कृष्णको दर्शन कर्म मूल स्थानमा हुन्छ। त्यसैले मूल स्थानमा दर्शन गर्नुपर्छ हामीले। करमूले तु गोविन्द प्रभाते कर दर्शन। त्यस पछाडि के गर्ने? हात हेरिसकेपछि विष्णु पत्नी नमस्तुभ्यं। पृथ्वी माता कसको पत्नी हुन्? भगवान विष्णुकै पत्नी हुन्। त्यसैले हे आमा, तपाईँको शरीरमा खुट्टा राख्दैछु, मलाई माफ गरिदिनुहोस् है भनेर पृथ्वी मातालाई हामीले ढोग्नुपर्छ।
पादस्पर्श क्षमस्व। भगवान विष्णु की पत्नी हुन् पृथ्वी, तर हिरण्याक्ष के भन्छ? मेरी हुन् भन्छ। यो मेरो वस्तु लिएर त कहाँ जाँदैछ? जसकी पत्नी जोसँग जाँदैछन् ऊ मेरै भन्छ। अब कसैका श्रीमान श्रीमती हिँडिरहेको छन्, अर्को परपुरुष आएर यता मेरी भनेर हात तान्न थाल्यो भने त झगडा हुँदैन, हुन्छ कि हुँदैन? कि छोड्छ? गाह्रो हुन्छ त्यो त। कोहीसित सजिलै झगडा गर्नु छ भने कसैका पति पत्नी बाटामा हिँडिराखेका छन् अनि कोही परपुरुष आएर आफ्नो धर्मपत्नीलाई तानेर त मेरी पो हो त, तँ लान्छस् भन भने त पतिले छोड्ला। त्यस्तै भगवान्सित के भन्छ हिरण्याक्ष? पृथ्वी भगवान्की पत्नी हुन्, भगवान लिएर आउनु हुँदैछ। हिरण्याक्ष भन्छ यो त मेरी हो। ए वन गोचरा मृग, ए वनमा हिँड्ने मृग पशु, तँलाई थाहा छैन? भगवान्ले विचार गर्नुभयो दुष्टसित के मुख लाग्नु? दुष्टसित मुख लागेर फाइदा छैन। किन पो मुख लाग्नु र? एउटा बाटो हिँड्नुभयो फेरि त्यतै गएर छेक्छ, अर्कातिर हिँड्नुभयो फेरि त्यतैतिर छेक्छ। त्यही भएर दुष्टसित बच्नुपर्छ भन्छन् कि कहिलेकाहीँ दुष्टले दुःख दिन्छ। त्यही भएर कहिलेकाहीँ नीतिले के भन्छ भने प्रथमं दुर्जनं वन्दे सज्जनं तदनन्तरं, पहिले दुष्टलाई नमस्कार गर, दुष्ट फेरि रिसायो भने भत्ताभङ्ग पारिदिन्छ। त्यस पछाडि सज्जनलाई नमस्कार गर, सज्जन त सज्जन नै हुन्छ। तर कतिपल्ट नमस्ते गर्ने? भगवान्ले एकपल्ट बाटो छोड्नुभयो, दुईपल्ट, तिनपल्ट हेर्नुभयो, चौथोपल्ट अर्कोतिर बाटो जाँदा पनि त्यतै छेक्छ हिरण्याक्ष। भगवान्लाई विचार गर्नुभयो एकपल्टमा माफ दिन्छ, दुईपल्ट तिनपल्ट यता चार चारपल्ट भइसक्यो। अब यसले न्युै खोजेको रहेछ, दबाई गरिदिनु पर्यो भन्ने विचार गर्नुभयो भगवान् वराहले। अनि पृथ्वीलाई यथास्थानमा योग्य आधार शक्तिमा राखेर भगवान् वराहले हिरण्याक्षलाई भन्नुहुन्छ, हिरण्याक्ष त जे भन्दैछस् नि बिल्कुल ठिक भन्दैछस्, सही हो तेरो कुरो। किनभने नि सत्यं वयं भो वनगोचरा मृगं युष्मन् विधायन् मृगय ग्रामसिंहन् नम्रेतुपासे प्रतिमुक्तस्य वीरा विकथनं तव गृणन्त भद्रे। ए हिरण्याक्ष, वास्तविक त सही भन्दैछस्, तैँले मलाई वनमा हिँड्ने मृग भने छैन हो, म मृग नै हो, म पशु नै हो, तर कस्तो खालको पशु हो? युष्मन् विधाय मृगय ग्राम सिंहन, म त्यो पशु हो त जस्तो गाउँको सिंहको शिकार खोज्दै हिँड्ने पशु हो भन्नुभयो। गाउँको सिंह केलाई भन्छन्? गाउँको सिंह भनिन्छ कुकुरलाई। अपने गाउँ में त कुत्ता भी शेर होता भन्ने कहानी सुन्नु भइरहेछ। यति भुक्छ नि गाउँमा, अर्का गाउँ गयो भने पुच्छर खुट्टाभित्र हालेर फर्किन्छ, भाग्दै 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 चुपचाप। कसैले भुक्न थाल्यो भने क्याङकुङ कराउँदै कराउँदै फर्किन्छ। तर आफ्ना गाउँमा आयो बाहिरको भने राम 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 राम, म जस्तो राजा कोही छैन भन्छ, यति भुक्छ। त्यसैले भगवानले के भन्नुहुन्छ, त जस्तो गाउँको सिंहलाई शिकार गर्ने म वनको पशु हो भन्नु, धेरै शिकार खोज्दै हिँड्दैछु म। नम्रेतुपासे प्रतिभुक्त सबेरा, वीर पुरुषहरू मृत्युको प्रतीक्षा गर्न ढिलो गर्नु हुँदैन, आइज भन्नुहुन्छ। त जस्तो कुकुरलाई मार्ने पशु हो म गाउँको सिंह भनेर डाइरेक्ट कुकुर भनिदिनु भयो, कसलाई रिस उठ्दैन कुकुर भन्दाखेरि। भयङ्कर लडाइँ हुन थाल्यो यहाँ अब हिरण्याक्ष र भगवान श्री नारायणको लडाइँ हुँदैछ। मैत्रेयजी भन्नुहुन्छ विदुरलाई, विदुर डङडङ र डुङडुङ पार्न थाले, कहिले गदाले कहिले तरबारले। भगवान वराह र हिरण्याक्षको झगडा हुन थाल्यो, लडाइँ हुन थाल्यो। तयोस्पृदोस्तेगमगता हताङ्गयो छतास्रवघ्राण विवृत्त मञ्जुः विचित्र मार्ग सरतो जिगीषय व्याभातिलायामिव सुश्रीडोर्मृदः। एक आपसमा भयङ्कर टकराव गर्दै लडाइँ हुन थाल्यो। सज्जनहरू, त्यो लडाइँ एक दिन भएन, दुई दिन भएन, चार दिन भएन, हजारौँ वर्षसम्म भगवान वराहको र हिरण्याक्षको लडाइँ चलिरहेको छ। जब रातिको समय भयो, रातको समय भइसकेपछि देवताहरू डराउन थाले, दैत्यको देव रात बल शक्ति हुन्छ भन्ने कुरो। ब्रह्माजीले भगवान्सित प्रार्थना गर्नुभयो, जितम जितम ते जितये भावना, हे भगवान, हे वराह, हे यज्ञपति, यो दुष्टको शक्ति राति भएपछि दैत्यहरूको शक्ति बढ्छ, रातै नपरिकन यसको उद्धार गरिदिनुहोस्। भगवान्ले सोच्नुभयो मेरा अगाडि यसलाई न राति न दिउँसो, तैपनि देवताहरू डराए, यसको उद्धार गरिदिनु पर्यो भगवानमा, उद्धार गरिदिनु पर्यो भनेर भगवान्ले एक थप्पड मजाले लगाइदिनु भयो त्यो हिरण्यक्षको गालामा, टाउको हो बराबर छिट्यो, शरीर धडाम मजाले बल्ले वराह भगवानको हिरण्याक्षको उद्धार गरिदिनु भयो भगवान। एवं हिरण्याक्षमसह्य विक्रमं सा साधयित्वा हरिदादिशोकरः जगामलोकं सखमण्डितोत्सवं समीडितः पुष्करविष्टरादिभिः। अब हिरण्याक्षलाई मारिदिनु भयो, देवताहरूले अलिक जय जयकार लगाउँथे, नाम कसैको लिएका थिएनन्। अब भगवानको नाम लिन थाले। किन अघि नाम किन लिएनन् भने यदि हिरण्याक्षलाई जित्यो भने त विश्वास छैन के भगवानप्रति, जसको जित्छ त्यसैको जय भन्नुला भन्ने भएर उनीहरू लागि। त्यसैले नाम कसैको नलिकन जय जय भन्दै थिए। यदि भगवानलाई जित्नु भयो भने पछि भगवानको जय भन्नु होला, हिरण्याक्षले जित्यो भने हिरण्याक्ष जय भन्नु होला। जब हिरण्याक्षको वध भयो अनि भगवानको जय जयकार लगाउन थाले। ठिक्क भोट दिने नेताहरूलाई जस्तै गरेका जनताले भोट दिन आयो भने जुन पार्टीलाई पनि तिमीलाई पनि दिउँला भन्छन्, चाहे काङ्ग्रेसको, माओवादीको, एमालेको जुनसुकै पार्टी आओस्, राप्रपाको जुनसुकै पार्टी आओस्, हुन्छ हुन्छ दिउँला न भोट। अब पछि जसले जित्छ त्यसलाई तँलाई नि दिएको भन्दा भइहाल्यो नि, के छ र, गुप्त मत्य हुन्छ। त्यस्तै देवताहरूले पनि जय जय त भने नाम कसैको लिएनन्, आज जित विजय भगवानको भए। अनि भगवान्ले भन्छन् हजुरकै जयकार लाउँदै थियो, भगवान्ले लगाउँछ मेरो जयकार, कति सहज छ मलाई थाहा छैन, म प्रति त्यति विश्वास तैपनि तिनीहरूको कल्याण गर्दैछु म। यो कारणले गर्दा भगवानको रिस शान्त भयो। अब वराहको दुईटा दारा छन्, गण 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 गर्नु भइरहेछ, चारैतिर घुम्न थाल्नुभयो रिसले। जब परमात्माले यो सृष्टिको रचनाकार, पालन गर्ने, संहार गर्ने नै रिसायो भने सृष्टि के रह्यो? सबै दुखी भए, देवताहरूले स्तुति गरे र पनि भगवानको मन शान्त भएन। मन शान्त नभइसकेपछि सज्जनहरू त्यस पछाडि भगवान घुम्दै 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 जानुभयो। वराह क्षेत्रमा कसरी आउनुभयो त भगवान वराह भन्ने कुरो एउटा स्कन्द पुराणमा कथा आउँछ। भगवान्ले धेरै नदीको स्नान गर्नुभयो, काहीँ पनि मन शान्त भएन। गङ्गा, यमुना, बद्रीनाथ, केदारनाथ आदि घुम्दै घुम्दै मुक्तिनाथ, बागमतीको पनि स्नान गर्नुभयो, गण्डकी पनि स्नान गर्नुभयो, काहीँ पनि मन शान्त भएन। त्यस पछाडि तीनवटा पर्वतलाई देख्नुभयो भगवान्ले, एउटा भोजकोट, एउटा धातुकोट, एउटा मैनाकोट नाम गरेको पर्वतलाई देख्नुभयो। अहिलेको भाषामा भोजकोट नाम गरेको पर्वत जहाँ भोजपत्रहरू पाइन्थे पहिले, भोजपुर नै हो भन्ने मान्यता छ, त्यो नजिकै नजिकै छ नि त। धातु जहाँ धातुहरू पाइन्थे त्यसलाई धनकुटा जिल्ला मानिन्छ। त्यस्ता मैनाकोट बराक क्षेत्रदेखि पारिपट्टिको डाँडो मैनाकोट नाम गरेको पर्वत छ। भगवान्ले भोजपुर भोजकोट नाममा फाल हाल्नुभयो, मन शान्त भएन। फेरि धातुकोटमा जानुभयो, पारिपट्टि हेर्नुभयो रमणीय मैनाकोट नाम गरेको पर्वतलाई देख्नुभयो, त्यहाँ फाल हाल्नुभयो, मन शान्त भएन। पारिपट्टि हेर्नुभयो सूर्यकुण्ड र ब्रह्मकुण्डलाई, त्यहीँ गएर सिन्चित हुनु पर्यो भनेर मैनाकोट नाम गरेको पर्वतबाट पारिपट्टि बाह्र क्षेत्रको जुन डाँडो छ त्यहाँतिर फाल्न खोज्नु हुँदैछ, धडम्म कोशी र कोकाको सङ्गममा भगवान झर्नुभयो। त्यहाँपछि भगवानको मन शान्त भयो। बल्ले वराह भगवान मन शान्त भयो, भगवान सन्तुष्ट हुनुभयो त्यहाँ पुगिसकेपछि। एउटा कथा आउँछ, यो शङ्खा सभा जिल्लामा एउटा सभा पोखरी छ। कोही हुनुहुन्छ शङ्खा सभा जिल्लाको यहाँ? बिहान त कोही हुनुहुन्थ्यो सभा।